साङ्ग्रिला, एउटा एकदमै सरप्राइज छ, खुसीको कुरा।
छिटो बनाऊ, छिटो बताउनु।
स्तुति, एकदम खुसीको कुरा छ। हामी अब पार्क जाने एकछिन। तर त्यो पार्क कस्तो त थाहा छैन, नयाँ पार्क हो होइन, फर्स्ट टाइम जाने हो। अब के छ कस्तो छ थाहा छैन, घुमेर आउने हस्।
मलाई त लागिरहेको छ मस्त डन्डीको चेयर होला।
अघि साङ्ग्रिला र स्तुति रेडी भए। कति क्युट। अनि साङ्ग्रिलाको बाबा पनि। ले जाऊँ। बाटोमा हिँड्दा हिँड्दै यति राम्रो मकै देखियो है।
यता यता।
वा, चल न बगैँचा यी गोबरको।
वाउ।
अनि गहुँले हेर त, गहुँले कति हरियो सुनौलो आसमान, के अरे निलो आकाश अनि धरती चाहिँ सुनेरा एकदम।
गाउँ त पाएको पोखरी।
पोखरीलाई हेर्नु यहाँ।
हेर्न पानी कति।
अनि यहाँ चाहिँ गाई भैँसीहरू मजाले चरिरहेछन्। हामी चाहिँ पार्कको नजिकै नजिकै आएछौँ, फर्स्ट टाइम आएको, खोज्दै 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 आएछौँ।
बाई गाई कति दिदो अहिले।
यतातिर चाहिँ शान्त सुन्दर गाउँ, खेतीपाती गर्ने एकदमै राम्रो। हेर्नु त कति राम्रो है।
गाई।
हामी चाहिँ आइसक्यौँ, कस्तो छ भित्र थाहा छैन। छटिया पोखरी क्षेत्रका नियम तथा अनुशासन भनेर लेखेको रहेछ। अब मेरो छोरीहरू एन्ट्री गरे, ल एन्ट्री गर, कस्तो रहेछ? ए राम्रो रहेछ, म त सोचेको भन्दा राम्रो लाग्यो। वाउ, एकदमै एकदमै राम्रो त के, धेरै राम्रो हो। त्यहाँ गएर सोध्न पर्ने
आज हामी यो बारा जिल्ला कलैया स्थित यो पोखरी, हामी छटिया घाटको एउटा जुन पोखरी छ त्यही हेर्न आइरहेका छौँ।
त्यहाँ। यति राम्रो क्लिन शान्त है यो पार्क चाहिँ हामीलाई थाहा थिएन। हिजो अस्ति कतैबाट सुनेर चाहिँ एकचोटि जाउँ न त, बच्चाहरूलाई नि झुला झुल्ने धेरै मन गरिरहेछ भनेर आएको। तर यहाँ चाहिँ त्यस्तो झुलाहरूको सिस्टम चाहिँ रहन्छ, एकदम पिसफुल, एकदमै के मनलाई शान्ति गराउने ठाउँ रहेछ, मन्दिर रहेछ है। मलाई त एकदमै वीरगन्जको घोडीरुवाको याद आयो। अनि पानी पनि कति मजाले बगिरहेको के। अनि ट्याक्क बिचमा मन्दिर म देखाउँछु है। हुनुहुन्छ मन्दिर, मेरो बच्चाहरूले हेरिरहेछन्, खुसी छन्। दामी मन्दिरको ठाउँमा मेरा प्रिय मुटुहरू, मेरा प्राणहरू तिनटा। कस्तो लागिरहेछ ठाउँ भन्नुहोस्?
निकै राम्रो, रमाइलो।
मलाई चाहिँ यो खासै राम्रो छैन है, तिमीलाई जानु मात्रै हुन्छ भन्नुभएको है उहाँले।
होइन, मैले यस्तो होला भन्ने थाहा थिएन।
एकदमै राम्रो यो मन्दिर पनि कस्तो राम्ररी यो हातको कला गरेर बनाएको है, एकदमै सुन्दर। दुवैतिरबाट होइन, पोखरीको बिचमा छ कि चारैतिरदेखि। अनि यति मलाई यति दिनको आनन्द लागेको छ। हेर्नु न पानी कति मजाले बगिरहेछ।
कहाँ गएर
यहाँ चाहिँ माछा पनि थियो अघि, चुम्लुङ चुम्लुङ दगुरिरहेको थियो। अलिकति केही दाना ल्याउनु पर्दो रहेछ, ल्याइएन। ऊ पर चाहिँ मैले भर्खरै देखेँ।
जानु?
देखाउँछु यहाँको नजारा एकदमै सफा छ, सुन्दर छ अनि राम्रो छ है चारैतिर। कस्तो लाग्यो तिमीलाई?
राम्रो। अनि यस्तो रुमालै फेरि आएर।
हो स्तुति, कस्तो लाग्यो तिमीलाई यहाँ?
मामा, म एकछिन चेयरमा हेरेर आउँछु है।
ल आरामसँग जाऊ, भागेर जाने होइन। अनि स्तुतिलाई कस्तो लाग्यो? जाऊ न, हिँड न त, अब भेटिन्छ। ल अब हामी चाहिँ बिस्तारै फर्किँदैछौँ। अब एकछिन यताउति घुम्छौँ अनि फर्किन्छौँ। हामी चाहिँ यहाँ एकछिन घुम्यौँ अनि भिडियो पनि गरायौँ, टिकटक पनि गरायौँ, यो नजारा हेऱ्यौँ। एकदमै राम्रो, एकदमै सुन्दर होइन, अनि एकदमै सफा। नानीहरू चाहिँ उहाँसम्म दगुरिरहेका छन् के। अनि यहाँ चाहिँ मलाई एकदमै के मन पर्यो भन्दाखेरि शान्त, त्यसपछि चाहिँ सफा, एकदमै सफा। अनि हाम्रो सर पनि भिडियो बनाउनमा एकदमै रेडी हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। सरलाई पनि धेरै इन्ट्रेस्ट लाग्छ नि त। अनि पानी पनि यस्तो आफ्नो गतिमा बगिराखेको छ। त्योभन्दा पनि इन्ट्रेस्टिङ चाहिँ एकदमै राम्रो हावा चलिरहेछ, मजाले रुखहरू रोपेको छ। यो चाहिँ भर्खरै भर्खरै बनेको रहेछ कि के हो, पोखरी चाहिँ पहिल्यै पनि थियो रे हो, अनि यसलाई चाहिँ निर्माण चाहिँ पछि गरिएको रहेछ। एकदमै राम्रो छ, अत्यन्तै मन पर्यो। हाम्रो जुन घोडीरुवा पोखरी छ त्यसैको कम्पेयरमा त्यसैको भाइ भने पनि भयो। अनि यता चाहिँ मेरो हस्बेन्डले चाहिँ नानीहरूलाई लिएर हिँड्दै हुनुहुन्छ, उहाँ बाबालाई सताइरहेछन्।
को काम चाहिँ दगुर्ने छ, रुमाल हराएर रुमाल चाहियो भने चाहिँ खोज्दै हिँडेकी छु। ल आऊ के, उहाँ बाइक थियो मलाई सायद, आऊ। बच्चाहरू पनि खेल्न दगुरिरहेको हुँदो रहेछन्। यस्तो रमाइलो ठाउँ छ, किन नआउने है, बच्चाहरू पनि आनन्दले खेल्न। अनि यहाँ चाहिँ गाडी बाइकहरू केही पनि ल्याउन मनाइ रहेछ। अनि यहाँ चाहिँ पुनः मजाले खेल, मजाले घुम, बस। अनि यहाँ चाहिँ हाम्रो सर नानीहरूलाई लिएर हिँड्दै हुनुहुन्छ। अनि यहाँका बासीहरू चाहिँ बिहान साँझ यसो हिँड्ने, राउन्ड लगाउने है, एकदमै राम्रो रहेछ। तिमीहरूले यो बस्ने ठाउँलाई पनि खेल्ने ठाउँ नै बनायो होइन? मेरो दुईटा बच्चा जति चकचके यो संसारमा अरू कोही होला? अरू कोही होला? यो डल्लु जति चकचक अरू कोही होला? डल्लु भाग्या भागै छ। यति लुरो छ कि जुनसुकै कपडा किने पनि लुरालाई फिटिङ हुँदैन। हेर्नु नि त्यतिबाट फुङ्गाल्न जम्प गर्न पनि नसकेर। भगवान् भगवान्। अनि उता हेर्नु न, उहाँ चाहिँ भिडियो बन्दैछ। साँच्चै मजा आयो, एकदमै मजा आयो, एकदमै राम्रो के शान्त घुमियो है।
तर हजुरले बात मान्नुपर्छ।
अब चाहिँ टाइम टाइममा रिफ्रेस हुन चाहिँ आउनुपर्छ यो ठाउँमा। भिडियो बनिरहेछ के, भिडियो बनिरहेछ। आऊ आऊ, तर रिस उठिरहेछ। स्तुतिलाई चोट लाग्यो नि त अघि लोटेर। अब उतातिर जाँदैछ।
अब तिम्रो ल, अब तिम्रो पालि। बाबु पनि त्यस्तै आउने हो क्या। ल आऊ आऊ आऊ, घुम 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 घुम। अझै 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 घुम, अझै घुम, स्टाइल देऊ, स्टाइल देऊ। मुसुक्क हाँस यता म।
साङ्गु अब फर्किने हो, अब जाने हो।
तर मलाई फर्किनै मन लागेन, यति राम्रो।
मन नलागेर पाइन्छ त, अब त घुम जानै पर्छ।
ल एउटा यहाँ सामूहिक फोटो हानौँ।
पर्छ। यो के को रुख हो फेरि? यो नरिवल हो कि सुपारी हो? हँ हँ, ताड हो के हो यो?
ताड हो। ए होइन, यो त सुपारी हो कि के?
सुपारी हो कि नरिवल?
ताड हो, ताड हो क्या।
एकदमै मनपर्छ मलाई यो रुख चाहिँ, एकदमै राम्रो लाग्छ। ब्याक साइडबाट चाहिँ यस्तो छ, पछाडिबाट। हामी चाहिँ उहाँदेखि घुम्दै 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 यहाँ 3 राउन्ड लाउने हो भने मर्निङ वाक चाहिँ दह्रो हुँदो रहेछ। निस्क्यौँ अब, बाई बाई घोडी, के भन्छ अरे, छठी पोखरी, छठी माई पोखरी, बाई बाई। फेरि अर्को दिन घुम्दै आउँला यहाँ है। आफ्नो अनुभव बताउन कस्तो लाग्यो आज? राम्रो नराम्रो? राम्रो। हावा चलेर मेरो कपाल हेर्नु न। अब घरै जाने, यिनको दाँत निस्किने लाग्यो नि लोटेर।
यति धेरै घर देख्न र मन्दिर भक्तिको घरमा कस्तो हुन्छ।
दुई हात भनेको।
अब कस्तो लाग्यो?
धेरै दामी, त्यो धेरै दामी त हजुर पनि आउनु होला।
हो यस्तो यस्तो यता हेर।
ल ल ल, पानी ल।
र पनि आइयो।
फाइनली पार्क घुमेर आइयो।
फाइनली हामी पार्क घुमेर आइहाल्यौँ। म त धेरै थाकेको छु।
चप्पल चाहिँ एकदमै कम्फर्टेबल रहेछ कि, मलाई यो चप्पल चाहिँ एकदमै मन पर्यो साङ्गेरला। कति सफ्ट है, मलाई कति महँगोमा किने भनेर पिर थियो, तर एकदमै सफ्ट। बजार पसेर तरकारी नि ल्याइयो, नास्ता पनि खाइयो, घुमेर पनि आइयो।
खाइयो, निकै रमाइलो भयो।
हाम्रो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट पनि गर्नुहोला।
आज भिडियो यतिको।
अनि रमाइलो भ्लगहरू गरेको छौँ। सबैजनाले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हार्दिक
बाई by friends,
Bye bye everyone.
Bye बाई।
आजको भिडियो यति नै।